इन्ट्रेस्टिङ लागेको छ। कति उमेर भयो आमाको?
मेरो उमेर कुन तरिकाले बताउँदा बाबा? मेरो उमेर बताउँदाखेरि भनेदेखि मेरो 3 मुरी 35 36 पाथी भयो।
त्यसो भन्दा सबैले बुझेनन् नि त।
किन बुझ्दैनन्, जति बुझ्छन्।
त्यो भनेको कति हो ठ्याक्कै नम्बरमा?
75 76।
75 76। अनि 75 76 जस्तो देखिनुहुन्न त, हट्टाकट्टा देखिनुहुन्छ।
हट्टकट्ट एकदम सेवा गर्नुपर्छ नि त शरीरलाई।
के के गर्नुपर्छ बुढेसकाल लागेपछि?
हे नानी तिमी त पहेँली पातली, दन्तैमा राम्रो बिरी, आफ्नो र जीवको समार नगरे आउँदैन जोबान फेरि।
आउँदैन जोबान फेरि, होइन त? हो नि।
छक्कै पार्यो 6 महिने नानीले, पैसा सक्यो चिया खाने बानीले। मेरो माया छ भने जोडा, चिठी पठाउ महिनामा एक दोडा। मेरो माया छ भने जोडा, चिठी पठाउ महिनामा एक दोडा। बस प्रिय एक्लै, जान्छु आउँछु म परदेश गई, बनी गरी ल्याउँछु म केही खाउँला बसेर। बस प्रिय एक्लै, आउँछु म परदेश गई, बनी गरी ल्याउँछु म केही खाउँला बसेर।
यो आमाले गाउनुभएको गीत चाहिँ नि अहिलेको सुन साइली साइली भन्ने गीतसँग मिल्दो रहेछ।
किन मिल्दैन?
सुन्नुभएको छ यो गीत? सुन्नुभएको छ सुन साइली साइली भन्ने गीत? छैन?
होइन, म मेरै तरिकाले मेरै उसले गाउने हो कि मलाई त्यस्तो थाहा नै हुँदैन, थाहा नै हुँदैन, अहिलेको आउँदैन।
हजुर, अहिलेको आउँदैन। ल ठिक छ, पहिले के हजुरकै जमानाको गाइदिनु न।
मेरो जमानाको पनि त्यस्तै हो। अब तिमीलाई के कस्तो चाहिँ चाहिएको थियो?
सुन्नु न, पहिलेको जमानाको सम्झिँदाखेरि होइन, अहिले एक दुईवटा चिठी पठाऊ भन्नुभयो होइन, छुट्टिएर पनि बस्नु पर्थ्यो होला कतिपय अवस्थामा। अनि कस्तो लाग्थ्यो त्यति बेला सम्झिँदा कस्तो लाग्छ?
त्यतिखेर कस्तो पनि लाग्दैन थियो बाबा। खालि त्यतिखेर आमा ए बुबाको नाउँ ठुलो भनेर बुबाको नाउँ ठुलो हुन हिमालय चुरी त्यो पल्लोपट्टि हिउँभन्दा गाउँ ठुलो, गाल पारौँ भने छिन गरी लाग्छ बाबाको नाउँ ठुलो। हिमालयमा हिउँ खस्यो हिउँदैमा, हातको सिन्दुर खसेछ सिउँदैमा। बस प्रिय एक्लै, आउँछु म परदेश गई, भनी गरी ल्याउँछु म केही खाउँला बसेर।
अघि हजुरले भन्नुभएको थियो नि बाबाको नाउँ ठुलो भनेर, के हो त्यसको अर्थ?
अनि अर्थ त्यही लागेन, गाल पारौँ भने छिन गरी लाग्छ बाबाको नाउँ ठुलो। नराम्रो एकछिन नराम्रो काम गरौँ भने एकैछिनमा हुँदैन, तर अब त्यो एकैछिन त्यस्तो काम नगर्ने, बाबाको नाउँ ठुलो छ, बाबाको नाउँ नबिगार्ने भन्ने लाग्छ, अर्थ त्यो लाग्छ।
भन्ने अर्थ।
त्यसको पुष्टि त्यही हुन्छ, मैले जान्दा चाहिँ अर्काले जान्दा के जान्दछ।
सुन्नु न, अहिलेका मान्छेहरू बाबाको आमाको परिवारको नामको खासै ख्याल गर्दैनन् नि।
त्यो ख्याल नगर्नु भनेको चाहिँ त्यो हाम्रो के हो भनेदेखि त्यो उन्मत्त भएर हामीहरूले आफ्नै हामीहरूका मद हुन्छन् जम्मा, चार किसिमको मद हुन्छ, धन मद, रूप मद, तप मद, विद्या मद, राज्य मद, यौवन मद, त्यस्ता मद हुन्छन्।
ए
त्यो मदमा चढेपछि बलमद पनि भयो। त्यो मदमा भएपछि मान्छेले केही पनि सम्झिँदैन, सम्झिन्छ त?
त्यो भएर मान्छे बिग्रिन्छ।
त्यो भएर मान्छे बिग्रिन्छ। त्यो बिगार्नु हुँदैन, बाबाको नाउँ ठुलो छ भनेर बुझ्नुपर्छ हामीले, हो कि होइन?
हो।
लु त्यहाँ लाउ त, त्यहाँ भन्न कस्तो शैली आएछ म बुझ्छु।
हजुरको कति उमेरमा बिहे भयो?
15मा, 15 पनि होइन, 14 मात्रै प्रवेश
15 वर्षमा? 14 प्रवेश गर्दै गर्दा।
गर्दै गर्दा
अनि घरै बस्नुभयो कि माइती पनि बस्नुभयो त्यसपछि?
माइतीमा जम्मा बिहे गरेपछि 2 महिना बसेँ,
त्यसपछि घरै आउनुभयो।
त्यसपछि घरै।
कतिजना हुनुहुन्थ्यो घरमा, कस्तो लाग्यो?
मलाई कस्तो पनि लागेन। मलाई बिहे गरेर दोभानमा लगेको, दोभानमा हामी सासु बुहारी बस्यौँ अलि दिन।
ए दोभान ताप्लेजुङ।
ताप्लेजुङ दोभानमा, दोभान बजारदेखि मासतिर थियो हाम्रो घर, त्यहाँदेखि मासतिर बसेर त्यो तिलबारी मासतिर।
ए हजुर।
त्यहाँदेखि बसेर टाढाको पानी बोक्न पर तिरतिरे धारा चिसो पानी लिन पनि गएँ।
उम्,
अनि यता भुल्के धाराको पानी खान्थ्यौँ हामी, नैनी पौडेल मारेका नेरीको।
उम्, उम्,
अनि त्यहाँ पानी लिन गएँ। अनि त्यहाँदेखि मलाई अलि दिक्क लाग्यो।
उम्,
अनि मलाई मैताल लिन जाँदाखेरि साथी लगेका कड्काललाई भोलि म मेरी बुढी पनि लिएर धान गोड्न आउँछु भनेको थियो अरे।
उम्,
म त जानुपर्छ धान गोड्न जाउँ भन्दै हुनुहुन्थ्यो स्वामीजीले।
उम्।
म त जान्न, कहिल्यै म अर्काको मेला हेरेको छैन भनेर गइनँ म।
ल्याएकै भोलिपल्ट होइन त? हजुरले मैतालु र कडकाल भनेर दुईटा शब्द लिनुभयो नि, के के हो यिनीहरूको अर्थ?
मैताल लग्यो। मैतालु लिन जाँदा चाहिँ मेरो बेहुली पुर्याउनै जाँदा
उम्।
कडकाल भन्दा यस्तो हुन्छ, जस्तै ज्वाइँ जानुभयो, ज्वाइँले साथी लानुभयो भने त्यो कडकाल हुन्छ।
साथी,
ए ए ए त्यस्तो हो कडकालको अर्थ चाहिँ।
त्यसलाई कडकाल भन्छ।
ए ए ए अनि जानुभयो कि जानु भएन त अर्काको मेला?
गइनँ म, जाँदै गइनँ।
जानु भएन। अनि घरका मान्छे रिसाएनन्?
घरका मान्छे रिसाउँदा म डराउँथेँ त,
ए आन्टी हुनुहुन्थ्यो? जे होस् जे होस् रिसाउनु के डराउनु भएन घरका मान्छे रिसायो भनेर?
कोही थिएन, डराइन।
अँ, अनि?
गाई चराएँ गएर, धेरै दुध दिने गाई थियो, गाई दुहुन चाहिँ आउँथ्यो।
अँ। अँ, उहाँ बस्नु, त्यो मुढामा बस्नु, बसेपछि राम्रो आउँ।
अनि कहिलेकाहीँ गाई पनि दुहुन्थेँ, त्यस्ता त्यस्ता जेल नेल भोग्दै भोग्दै आइयो। अनि पछि एकैचोटि मलाई फेरि भदौमा मैताल लगेको थियो, ए
उम्, उम्,
असोजमा मैताल लगेपछि अनि हामी मधेस आयौँ।
उम्।
के के भर्दैछौ तिमी?
सबै भर्दैछु। होइन, मलाई रमाइलो लागिरहेको छ कि त्यति बेलाको कुरा।
अनि हामी मधेस आयौँ। मधेस आएर खेतीपाती गऱ्यौँ। एउटा धिमालको खेती गऱ्यौँ हामीहरूले, लाहु धिमालको खेती गऱ्यौँ।
उम्।
जम्मा 6 बिघा जग्गा कमायौँ दुईजनाले गरेर।
ए, श्रीमान श्रीमती मात्रै आउनुभयो मधेस?
अनि त्यहाँ श्रीमान श्रीमती भएर अनि एउटा धिमालले भन्थ्यो, मेरो भान्जी जस्तै भन्थ्यो। मैले त्यसलाई मामाको साइनो लाएँ, लु गाई खोजिदिनु हो मामा एउटा भने।
उम्,
उसले गाई दुध खान खोजिदियो।
उम्,
अनि गाई पालेर दुध पनि खायौँ।
उम्।
त्यसरी बस्यौँ। हाम्रा पनि थिए, तर माथि थिए ढुकुर पानीमा,
ए हजुर, आफन्त?
होइन ढुकुर पानी घर थियो, खेती गर्न उहाँ गयौँ।
ए हजुर। उम्।
अनि लाउदीमा मलाई
सोध्नुहोस् न पत्रकारज्यू, अरूहरू पनि फटाफट भट्टाको मात्रै हुन्छ।
सोध्दैछु, सोधेकै प्रश्नको चाहिँ।
कसरी खाने, कसरी चाहिँ खानु त, कसरी खानु जस्तो लाग्दै थियो। ती धिमालहरू चाहिँ बडा सुख गरिरहेछन्, राम्रा सफा पार्थे भाँडाकुँडा पनि।
उम्।
अनि उनीहरूले सफा पारेको देख्दा उनीहरूले बलबहादुर भन्ने उसका घरबाट मोही पनि ल्याएर खायौँ हामीहरूले।
ए हजुर।
धिमाल काँडा, लाउ धिमाल काँडा दही ल्याइदिन्थे, दही खायौँ। त्यसरी पनि बस्यौँ।
अनि छोराछोरी चाहिँ कति उमेरमा हुनुभयो?
मेरो पहिलेको छोरी 17 वर्षमा एउटा पैदा भएको थियो। त्यो 17 वर्षमा पैदा भएको नाम मात्रै राखेर उनले यो संसारमा बस्दिनँ भनेर चलिन्।
उम्,
अनि उनको नाउँ दिपमालिका हो।
उम्,
अनि ऊ गइन्। त्यहाँदेखि पछाडि छोरा जन्मिए, सीताराम हो उनको नाउँ।
उम्।
त्यसरी गरेर बसिन्।
अहिले कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
सीताराम एउटा छोरा छन् उसमा इटहरीमा छन्, अरू छोरा बिते संसारमा बस्दैनौँ भनेर।
छोरीहरू त?
छोरीहरू 3 बहिनी छन्, छँदैछन्।
उम्, उम्। कतिको आउनुहुन्छ यहाँ?
कहिले कहिले बेला बेला अलि ठुली छोरी नजिकै छन्, दुधेमा टिचर गर्छिन्, आउँछिन् बेला बेला, हतार हतार गरेर खाना खाएर हिँडिजान्छन् फेरि।
कहिले? उम्, उम्। ए।
अनि ज्वाइँ पनि आउनुहुन्छ।
उम्।
अनि नाति छ एउटा, नातिनी उहीँ छ माथि काठमाडौँमा। काठमाडौँमा नातिनी उहीँ छ, आचार्यलाई दिएको छ, ज्वाइँ डक्टर हुनुहुन्छ।
हजुर। उम्।
अनि यसो केही काम गर्नु पऱ्यो भने फटाफटी काम हुन्छ हस्पिटल जाँदाखेरि।
ए हजुर।
म चाहिँ जान्छु है।
हस्।
यस्तो यस्तैमा जीविका चल्दैछ भाइ।
अनि आमा एकदम खुसी देखिनुहुन्छ नि,
म त कति खुसी हुन्छु, खुसी।
यो खुसी हुनुको रहस्य राज के छ?
रहस्य के हो भने दुखी भएर पनि केही हुँदैन। जस्तै सपना अवस्थामा हामी कहिल्यै दुखी हुँदैनौँ, जस्तै खुसी नै रहन्छौँ, त्यस्तै अहिले पनि सपनै हो जस्तो लाग्छ।
उम्, उम्, उम्,
यो संसार सपना हो जस्तो लाग्छ मलाई।
उम्,
सपनाका संसारमा आत्तिनु हुँदैन, मेरो विचारमा त्यस्तै लाग्छ।
उम्।
जस्तो अहिलेका नाति पुस्ताहरू मोबाइलमा धुम्मिरहेका हुन्छन्, यिनीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई केहीमा केही होइन, यो उनीहरूको आएको, उनीहरूले आएको भेट्छन्, उनीहरूले यो उनीहरूको जमानाले परिस्थितिले ल्याएको भोग हुन्, भोग गरून्, त्यो पनि खुसी नै छु म।
हजुरआमाहरूको कुरा पनि सुन्न पर्यो नि, नातिहरूले सुन्दैनन् अहिले।
सुन्दैनन् त आफ्नो आफ्नो निर्वाह गर्न, आफ्नो आफ्नो जीविका गर्न प्रारब्ध अनुसार आफैले ल्याएको हुन्छ भोग भनेको, त्यस्तो गरे हुन्छ। अनि त्यसमा केही चिन्ता मान्नु हुँदैन।
अब के होस् भन्ने लाग्छ? अबको जिन्दगी कस्तो होस् भन्ने लाग्छ?
अबको जिन्दगी केही छैन, म भगवान्मा लीन हुन पाऊँ त्यस्तै लागेको छ मलाई।
अन्तिममा एउटा भगवानको स्तुति केही आउँछ गाउन?
खोइ कसो गरौँ त, एकछिन त खोज्नै पर्ला, भित्र लुकिराखेको होला झाडीभित्र।
न त गीत गाइदिनु भए नै हुन्छ, मन पर्ने गीत।
दैनिक कति समय पूजाआजामा बिताउनुहुन्छ?
पूजा आजामा म पहिले जति बिताउँथेँ भने अहिले म तारक मन्त्रमा बिताउँछु।
ए हजुर।
हरि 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 हरिमा मात्रै बिताउँछु।
ए ए ए
भाँडा माझेर पनि केही फाइदा हुँदैन, सफा पारेर बिहान बेलुकाको 5 पल्ट भाँडा माझिन्छ, खाएको भाँडा। अनि म मेरो सोख चाहिँ केमा छ त अहिले भन्दा हरि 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 त्यतिमा छ, त्यही आनन्द छ मलाई।
त्यतिमा आनन्द छ हैन? हस् आमा, यस्तै खुसी हुनु सधैँ।
चार हामीहरूको भक्त, हामी भक्त भनेका चार किसिमका हुन्छौँ। चार किसिमका भक्तमा आर्त भक्त, अर्थार्थी भक्त, जिज्ञासु भक्त र ज्ञानी भक्त। मेरो विचारले ज्ञानी भक्त भएपछि त भगवान्मा मिलिगयो, त्यति नै होला जस्तो लाग्छ, त्यहाँ टुङ्ग्यो होला जस्तो लाग्छ।
हस्, हजुरको मनोकाङ्क्षा पुरा होस्, सधैँ स्वस्थ रहनु, स्वस्थ देख्न पाऊँ हामीले, हाम्रो पनि कामना।
सधैँ स्वस्थ रहौँ, व्यस्त रहौँ, भगवान्मा एकदम लीन हुन पाइयोस्।
लिन हुनु है। हस्, धन्यवाद आमालाई।
Thank you, तिमीलाई पनि thank you.